यी मान्छेहरू मेरो कमाइको बाटो हुन सक्छ।
दिमाग लगा केटा।
3 फुट गयो
के 3 फुट?
अचानो।
अनि अचानक 3 फुट छ त नि।
सुन, उतै हेर त, वनपाले, वनको कर्मचारी
तपाईँ चाहिँ को हो त नि?
सबै मासु दोकानहरू जति सिज गर्दैछ, जसको चाहिँ 3 फुटको अचानो छ, यो पनि 36 इन्च 3 फुटै रहेछ नि।
अनि के चाहिँ हुन्छ त 3 फुटले चाहिँ?
1 लाख रुपियाँसम्म जरिमाना, 2 वर्षसम्म कैद। खोइ
ए, मैले रुख काट्नु गएको हो र म त आफैले किनेको हो नि त्यो त।
5 फुट गोलाइ पनि
यो किनेको हजुर, म के रुख काट्नु गएको छ मलाई कहिले हुन्छ त्यस्तो? कति आयो कति गयो।
रुख नकाटेर के भयो तपाईँ? 3 फुटको अचानो सखुवाको सखुवा गयो।
के भन्नुहुन्छ त्यसो नभन्नु नि यार,
सुन न, उ त्यसको दोकान हेर त, ऊ सिसै भयो नि। 1 लाख रुपियाँ जरिमाना, 2 वर्ष कैद, या दुवै पनि हुनसक्छ है भाइ।
मिलाइदिनु न।
कसरी मिलाउने यार?
तपाईँको आफ्नै मान्छे भन्नुभएको होइन, मिलाइदिनु।
अब सुन न, 50 जति खर्च गर नि त, म उतैबाट पठाइदिन्छु।
यता सुन्नु न, यहाँ 10 छ,
ए भाइ, 10ले चाहिँ हुँदैन कि?
यहाँ 10 छ, सुन्नु न मेरो कुरो सुन्नु, आइडिया म दिन्छु नि तपाईँलाई।
हुँदैन।
यता वल्लोपट्टिको दोकान छ नि, हो त्यहाँ गएर चाहिँ 20 निकाल्नु, त्यसले दिन्छ। तर यता नदेखाउनु, यता नदेखाउनु नि फेरि तिमीहरूलाई ल, मनकारीलाई ल।
20 भन भन है त। अब के भन्ने, यतिले चाहिँ अलिक नहुने कि भाइ।
ल त्यति सहयोग गर्नु न हौ, 20 पनि हुन्छ।
तर सुन न, यसो समय समयमा नि खसीको त्यो खुवाउनु पर्छ नि है त।
ए ल ल ल
ल ल, ढोका भयो, म उतैबाट पठाइदिन्छु।
ल, यता नहोस् ल।
ल।
ल
दाइ मासु भएन?
चुप लाग न हौ, त्यहाँ पुलिसहरू आइरहेछ।
ए दाइ, ओली सरको गाह्रो हेरे त।